प्रदेश सरकार र संघ सरकारले स्थानीय सरकारलाई गर्नुपर्ने जत्तिकै सहयोग या सदाशयता देखाउन सक्यो तपाईँको अनुभवमा?
अब यस्तो व्यक्तिगतमा सदाशय मैले सबैबाट पाएँ, तर अब एउटा प्रणालीगत रूपमा उहाँले चाहँदा पनि मैले चाहँदा पनि कतिपय नसकिने रहेछ होइन।
प्रणालीगत रूपमा।
म कहाँ एउटा सबैभन्दा दुःख लागेको कुरा के छ भने इपीको सडकको चाहिँ प्रोजेक्ट पर्यो होइन, 32वटा सडक मध्येमा पर्यो। त्यसमा मैले तर्कसहित गएको थिएँ किन इपीको सडक भनेको भूकम्पले प्रभावित क्षेत्रलाई पर्न पर्ने ठाउँमा प्रभावित क्षेत्रभन्दा बाहिर जान पाइएन। म काठमाडौँमा प्रभावित क्षेत्रमा सेकेन्डमा पर्छु होइन, सङ्खारा पुरुषले सेकेन्डमा पर्छु, म कहाँ किन नराख्ने भनेर तर्क गरेँ।
हो।
उहाँले महसुस गर्नुभयो, राखिदिनु भयो योजना। तर त्यो इपीको प्रोजेक्ट लन्च गर्नको लागि म एक वर्ष लाग्यो त्यो खालको चाहिँ टेन्डर निस्सारिसकेपछि। अब अर्थ मन्त्रालय र इपीको प्रोजेक्टको बिचमा, सडक हेर्ने प्रोजेक्टको बिचमा उनीहरूको आन्तरिक के खालको छ हामीलाई थाहा भएन। तर पछि बहुवर्षीय स्वीकृति दिएन, त्यो चाहिँ पछि चाहिँ सडकमा पठाएँ। मैले के भने सडकमा नपठाउनुहोस्, सडकको मापदण्डको एउटा सिस्टम छ, इपीको मापदण्डको एउटा सिस्टम छ, प्रदेश सरकारको एउटा मापदण्ड यहाँसम्म जाने सिस्टम छ, त्यहाँले तपाईँ प्रदेशमा पठाउनुहोस् भने पछि त्यो सडकले अब सिधै त्यो इपीको प्रोजेक्ट नभए पनि तपाईँको त्यो क्षेत्रलाई र त्यो आधारलाई हामीले मध्यनजर राखेर 20 करोड जति पैसा छुट्याइन्छु भनेर अहिले टेन्डरको प्रक्रिया गएको छ होइन, बडो अप्ठ्यारो छ।
बडो अप्ठ्यारो।
त्यहाँले कतिपय कुराहरू सद्भाव विकास गर्ने, कोअर्डिनेसन गर्ने, सल्लाह गर्ने त्यो कुरामा मबाट कमी भएन र मैले त्यो अभिभावकहरूबाट मैले पाउने ठाउँबाट पनि पाएँ। तर त्यसको टेक्निकल कुराहरू, पेपर म्यानेज गर्ने कुरा, उद्देश्यको कुराले, कानुन स्पष्ट नभएको कुराले ती कारणको समस्याहरू चाहिँ आएछ।